मेरा प्यारा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 15 रोबोट गाउँ कथाबारे छलफल गर्छौँ। विद्यार्थीहरू, हामीले अघिल्लो कक्षामा यस पाठबारे छलफल गरिसकेका छौँ। तपाईहरूलाई पक्कै पनि सम्झना छ होला, होइन त? ल भन्नुहोस् त, हामीले अघिल्लो कक्षामा कुन कुन विषयवस्तुबारे छलफल गर्यौँ? हो, कथा सस्वर पठन गर्यौँ है, कथा पढ्यौँ। त्यसपछि हामी कथाभित्रको विषयवस्तुसँग सम्बन्धित रहेर वाक्यमा प्रयोग गर्ने, हैन, श्रुति लेखन गर्ने अभ्यास पनि गर्यौँ। चित्रका बारेमा पनि छलफल गर्यौँ होला, हैन? हो, हामीले चित्रबाट कथा बनाउने अभ्यास पनि गर्यौँ है। तपाईहरूले पनि एउटा रमाइलो कथा चित्र हेरेर त्यसबाट रमाइलो कथा बनाउने अभ्यास गर्नुभयो होला। अब आज हामी यही कथाको सातौं अनुच्छेददेखि अगाडिको विषयवस्तु छलफल गर्छौँ। तपाईहरू पढ्नको लागि तयार हुनुहुन्छ, हैन? हो, ल आफ्नो अगाडि किताब, कापी, कलम राख्नुहोला र गुरुआमा सँगसँगै सस्वर पठन गर्दै, शब्दार्थ सिक्दै, चित्रहरू हेर्दै, छलफल गर्दै अगाडि बढ्नुपर्छ है। ल सबैभन्दा पहिला ल हेर्नुहोस् त, रोबोट गाउँ कथा हामीले कथावस्तुभित्रका के चित्रहरूबारे छलफल गरौँ। तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा यी चित्रहरू देख्नुभएको छ। चित्रका बारेमा छलफल गरौँ भनिएको छ। पहिलो चित्रमा हामी के देख्छौँ? हो, यहाँ चाहिँ धेरै मान्छेहरू छन्। यिनीहरू चाहिँ गोलो घेरा बनाएर बसेका छन् है। पक्कै पनि यिनीहरू कुनै गम्भीर विषयमा छलफल गर्न थालेको हुनुपर्छ है। हो, कुनै गाउँमा भएको समस्याका बारेमा छलफल गरेको हुनुपर्छ। दोस्रो चित्र हेरौँ त। दोस्रो चित्रमा हामी के देख्छौँ? एउटा गाउँ छ अनि यहाँ अन्नबाली छ है, किसानहरू काम गर्दैछन्। अनि अगाडिपट्टि एउटा चित्र छ। ल भन्नुहोस् त, अगाडिपट्टि भएको यो चित्रको नाम के होला? हो, बुख्याचा है। हामीले अघिल्लो कक्षामा बुख्याचा भन्ने शब्दबारे छलफल गरेका छौँ है। यहाँ हामीले के भनेका थियौँ? बुख्याचा भनेको हो मानिस जस्तै आकृति है, मानिसको जस्तै टाउको, हातखुट्टा भएको हैन, हातखुट्टाको आकृति बनाएर खेतबारीमा जनावरहरूलाई तर्साउनका लागि राखिने वस्तु भनेर भनेका थियौँ है। हो, बुख्याचाको चित्र छ है यहाँ। त्यस्तै गरी अर्को चित्र हामी के देख्छौँ? के होला ल भन्नुहोस् त है। मान्छेको जस्तै टाउको पनि देखिन्छ, शरीर पनि छ, दुईवटा हात पनि छ, हातका औँलाहरू पनि छन्, खुट्टा पनि छ। के होला? यो मानिस पनि होइन। हो, यो त रोबोट हो है। तपाईहरूले रोबोट हो भन्नुभएको छ। तपाईहरूले पक्कै पनि रोबोटको चित्र देख्नु भएको छ है। हाम्रो पाठमा यस्ता रमाइला चित्रहरू रहेछन्। अब यी चित्रहरू हेरिसकेपछि हामीले फेरि कथाको सातौं अनुच्छेददेखि 15औं अनुच्छेदसम्मका विषयवस्तुलाई सस्वर पठन गर्छौँ। गुरुआमाले पढ्छु, गुरुआमाले पढ्दै गर्दाखेरिमा तपाईहरू पनि गुरुआमा सँगसँगै पाठ पढ्नुहोला। अनि गुरुआमाले कहाँ उच्चारण गर्दाखेरिमा विश्राम गर्छु हैन, कहाँ ठुलो स्वरले पढ्छु हैन, कहाँनिर थोरै विश्राम गर्छु, यी कुराहरू पनि विचार गर्नुहोला। र सस्वर पठन गर्दाखेरिमा यसरी थोरै विश्राम गर्ने, अलि धेरै विश्राम गर्ने अथवा प्रश्न सोध्ने तरिका है, कसैका भनाइलाई पढ्ने तरिका, यी सबै कुराहरू पनि सिक्दै सिक्दै अगाडि बढ्नुपर्छ है। ल हेर्नुहोस् त, हामी सातौं अनुच्छेदबाट अगाडि बढ्छौँ। बाँदर पीडित गाउँले ठुलो आशा लिएर बसेका थिए। चौरमा जम्मा भएका गाउँले समस्या समाधान हुने कुरामा ढुक्क थिए। गाउँलेले पालै पालो विस्तृत रूपमा समस्या सुनाए। विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर सुनिरहे। उनले मुख्य मुख्य बुँदा कापीमा टिपे। बाँदरले दुःख दिन थालेको कति वर्ष भयो? गाउँलेले बोलिसकेपछि ती विशेषज्ञले सोधे। हाम्रा गाउँमा बाँदर पल्केको 7 वर्ष जति भयो हजुर। ती बाँदर पातले वनबाट आएका हुन्, नरनाथले भने। ल हेर्नुहोस् त, अघिल्लो कक्षामा हामीले गाउँमा एकजना विशेषज्ञ आएको प्रसङ्गसम्म पढेका थियौँ। अब त्यहाँबाट फेरि ती विशेषज्ञले के गरे त? गाउँलेका समस्याबारे प्रश्न गरे। अनि गाउँको समस्याका बारेमा नरनाथले के भने? हाम्रो गाउँमा बाँदर पल्केको 7 वर्ष जति भयो हजुर भनेछन् है। अनि ती बाँदर पातले वनबाट आएका हुन् भनेर पनि नरनाथले बताए। पातले वन नाममात्रको छ, उहिले त्यो वन एकदम घना थियो, अहिले त्यहाँ फाट्टफुट्ट मात्र रुख छन्। पहिले त्यस वनमा प्रशस्त फलफूल पाइन्थे, अहिले त फल दिने रुख समेत मासिए। पाखरिन माइलाले पुराना कुरा सुनाए। बाँदरका वासस्थान मासिएछन्, तिनका खानेकुरा पनि नासिएछन्। खानेकुरा खोज्दै बाँदर गाउँ नपसेर कहाँ जाउन् त? विशेषज्ञले भने। उनको कुरा सुनेर गाउँले मौन भए। वास्तवमा पातले वनका रुख जथाभावी काट्ने तिनै गाउँले नै थिए। तिनीहरूले नै उक्त समस्या निम्त्याएका थिए। त्यो वन संरक्षण गरेको भए बाँदर आतंकको सामना गर्नु पर्दैनथ्यो। आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन। विचार नपुर्याइकन गरेको कार्यले निम्त्याएको समस्याका बारेमा गाउँले परिचित भए। विशेषज्ञले उदाहरणसहित बताएपछि तिनका आँखा खुले। ल हेर्नुहोस् त, पाताले वनका बाँदरहरू किन गाउँ आएका रहेछन् भन्नुहोस् त? हो, बाँदरका वासस्थान मासिएका हुनाले है गाउँलेहरूले वनका रुख काट्न थालेछन्। अनि रुख काटेपछि उनीहरूको वासस्थान पनि भएन, अनि उनीहरूले खाने खानेकुरा पनि सकिएछ। अनि गाउँलेहरूले आफैले गरेको कामको परिणाम भोग्दै रहेछन्। है, यही कुरा विशेषज्ञले सुनाएपछि गाउँलेहरू सबै मौन बसे है, चुपचाप बसेछन्। यस समस्याबाट मुक्ति पाउने कुनै उपाय छैन हजुर? नरनाथले सोधे। उपाय छन् नि, किन नहुनु? दीर्घकालीन र अल्पकालीन दुई उपाय छन्। ल हेर्नुहोस् त, विशेषज्ञले बाँदरबाट मुक्ति पाउने दुईवटा उपाय छन् भनेछन्। त्यो दुईवटा उपायमध्ये एउटा दीर्घकालीन रहेछ, अर्को अल्पकालीन। विशेषज्ञले अलिक गम्भीर भएर बोले है, विशेषज्ञले के भनेछन्? उपाय छन् नि, किन नहुनु? दीर्घकालीन र अल्पकालीन दुई उपाय छन्। विशेषज्ञले अलिक गम्भीर हुँदै बोले, ती उपाय भनिदिनु न हजुर, हाम्रो बुताले भ्याएसम्मको गर्छौँ, पाखरिन माइलाले भने। हामी यहाँसम्मका विषयवस्तुबारे आजको कक्षामा छलफल गर्छौँ। विद्यार्थीहरू, तपाईहरूले यसरी गुरुआमाले पढ्दै गर्दाखेरिमा आफूले पनि सँगसँगै पढ्नुभयो है। अब यहाँ नयाँ लागेका शब्दहरूबारे पनि हामीले छलफल गर्छौँ है। शब्दहरू उच्चारण गर्ने तरिका, शब्दका अर्थहरूबारे पनि हामीले छलफल गर्छौँ। त्योभन्दा अगाडि भर्खरै पढेको पाठ तपाईहरूले कतिको ध्यान दिएर सुन्नुभयो त, कतिको ध्यान दिएर पढ्नुभयो त? गुरुआमाले तपाईहरूलाई केही प्रश्न सोध्छु, तपाईहरूले उत्तर भन्नुपर्छ है। ल हेर्नुहोस् त, यहाँ केही प्रश्नहरू छन्। अति संक्षिप्त बोधात्मक प्रश्नोत्तरबारे छलफल गरौँ। भर्खरै पढेको पाठबाट तपाईहरूलाई गुरुआमाले यी प्रश्नहरू दिएकी छु। ल हेर्नुहोस् त, विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर किन सुनेका होलान्? अब तपाईहरूले भन्नुपर्छ है, किन सुनेका होलान्? उत्तर सोच्नुहोस् त। बाँदर कहाँबाट आएका रहेछन्? हे, बाँदर कुन वनबाट आएका रहेछन्? हामीले भर्खरै छलफल गरेका थियौँ। बाँदर किन गाउँ पसेका हुन्? हेर्नुहोस् त, बाँदर चाहिँ किन गाउँ पसेछन्? ल भन्नुहोस् है। अब तपाईहरूले एक एकवटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। पहिलो प्रश्नमा जाउँ। विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर किन सुनेका होलान्? ल भन्नुहोस् त, तपाईँलाई विशेषज्ञले किन कुरा सुने त? किन सबै गाउँलेका कुराहरू ध्यान दिएर सुने हैन? अनि ध्यान दिएर मात्रै सुनेका छैनन्, उनले मुख्य मुख्य समस्याहरूलाई टिपेका पनि छन् है। जसरी हामी पाठ पढ्दाखेरिमा मुख्य मुख्य लागेका विषयहरू टिप्छौँ नि, त्यस्तै गरी विशेषज्ञले आफ्नो नोटमा, आफ्नो कापीमा टिपेका छन् है। अब किन सुने त? विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर किन सुनेका होलान्? ल भन्नुहोस् त। हो, गाउँलेको समस्या थाहा पाउन है। नसुनिकन समस्या थाहा हुन्छ त? पक्कै पनि हुँदैन है। कस्तो राम्रो उत्तर दिनुभयो तपाईँहरूले है। गाउँलेका समस्या थाहा पाउन अथवा त्यो गाउँको समस्या के हो त, त्यो समस्या थाहा पाएपछि मात्रै समाधान खोज्न सकिन्छ, त्यसैले सुने होलान् है। गाउँको वास्तविक समस्या थाहा पाउनका लागि विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर सुनेका होलान्। तपाईहरूले पनि कक्षामा ध्यान दिएर सुन्नुभएको रहेछ है। अझै गुरुआमा सँगसँगै पढ्नु भएको पनि रहेछ। अब प्रश्न खमा जाउँ। बाँदर कहाँबाट आएका रहेछन्? ल भन्नुहोस् त, बाँदर कहाँबाट आएका थिए? हो, कथामा बाँदर कहाँबाट आएका थिए भनिएको छ भन्नुहोस् त। हो, पातले वनबाट है। बाँदर पातले वनबाट आएका रहेछन्। त्यस्तै गरी अब हामी प्रश्न गमा जाउँ। प्रश्न गमा बाँदर किन गाउँ पसेका हुन् भन्ने प्रश्न छ। ल हेर्नुहोस् त, किन गाउँ पसेका होलान् बाँदर? तपाईहरूले किन गाउँ पसेका होलान् जस्तो लाग्छ तपाईहरूलाई? हो, तपाईहरूलाई लागेको उत्तर भन्नु हो, खानेकुराको खोजीमा। कस्तो राम्रो उत्तर है, कस्तो राम्रो उत्तर दिनुभयो है। खानेकुराको खोजीमा गाउँ पसेका होलान्। त्यस्तै गरी अन्य कारण पनि त हुन सक्छन्। ल भन्नुहोस् त, अरू के के कारण होलान्? हो, बासको खोजीमा है। अब जङ्गल मासियो है, अहिले जङ्गलमा आगलागी भयो अनि जङ्गलमा उसको बस्ने ठाउँ छैन, अनि बाँदर कहाँ जानु पर्यो? गाउँमा बस्ने भयो है, वासस्थानको खोजीमा पनि होला। त्यस्तै गरी तपाईँ हाम्रो गाउँमा पनि के हुन सक्छ? बाँदर आएको हुन सक्छ है। हामीले खेतबारीमा लगाएका अन्न बालीहरू सबै बाँदरले खाइदिएको हुन सक्छ है। कहिलेकाहीँ त हामीले बारीमा केरा लगाउँछौँ, हामीले केरा नटिप्दै केले खाइदिन्छ? बाँदरले खाइदिन्छ है। कहिलेकाहीँ त बाँदर हाम्रो घरभित्र पनि पसेर घरमा पकाएको खानेकुरा पनि खाइदिन्छ है। घरको माथि राखेको मकै लिएर पनि भागिदिन्छ। किन त्यस्तो गर्छ होला त भन्दा खानेकुराको खोजीमा है, खानेकुराको खोजीमा, नयाँ वासस्थानको खोजीमा बाँदर गाउँ पसेको हुन सक्छ है। पाठमा पनि बाँदर खानेकुराको खोजीमा गाउँ पसेका हुन् भनिएको छ है। खानेकुराको खोजीमा गाउँ पसेका हुन्। अब त्यस्तै तपाईहरूलाई लागेका अन्य कारण पनि तपाईहरूले लेख्न सक्नुहुन्छ। अब हामी पाठमा प्रयोग भएका नयाँ शब्दहरूलाई उच्चारण गर्ने अभ्यास गर्छौँ। तपाईहरू तयार हुनुहुन्छ होइन त उच्चारण गर्नलाई? ल, अब हामी उच्चारण गर्ने अभ्यास गरौँ। एकातिर शब्द दिएको छ र यी शब्दलाई कसरी उच्चारण गर्ने हो भनेर उच्चारण गर्ने तरिका पनि देखाइएको छ। ल हेर्नुहोस् त, आतङ्क भन्ने शब्द छ। अब तपाईहरूले यो शब्द उच्चारण गर्दै गर्दाखेरिमा शब्द कसरी उच्चारण गर्ने, कति ठाउँमा विश्राम गर्ने भन्ने कुरालाई पनि विचार गर्नुहोस् है। ल हेर्नुहोस् त, आतङ्क भन्ने शब्द छ, आ तङ्क, यसरी हामीले विश्राम गर्दै गर्दै उच्चारण गर्छौँ। अर्को शब्द छ मुख्य। मुख्य भन्ने शब्द छ, यसको उच्चारण हेर्नु, मुख्य, यसरी दुई पटकमा उच्चारण हुन्छ। मुख्य गरेर दुई पटकमा उच्चारण हुन्छ। दीर्घकालीन भन्ने शब्द छ, दीर्घकालीन, दीर्घकालीन, यसरी दीर्घकालीन गरेर हामी दीर्घकालीन शब्दलाई चार पटकमा उच्चारण गर्ने रहेछौँ। र शब्द हेर्नुहोस् त, यहाँ दीर्घ शब्द लेख्दाखेरिमा दीर्घ लेखिएको छ, तर उच्चारणमा के छ? ह्रस्व छ है। त्यस्तै गरी यहाँ दीर्घ लेखिने शब्दहरू पनि उच्चारण गर्दा ह्रस्व हुने रहेछ। यस्ता कुरालाई पनि तपाईहरूले ख्याल गर्नुहोस् है। अर्को शब्द हेरौँ, अल्पकालीन। अल्पकालीन अब कसरी उच्चारण हुन्छ त? अल्पकालीन, अल्पकालीन गरेर रोक्दै विश्राम गर्दै उच्चारण गरिने रहेछ। अर्को शब्द छ परिचित। परिचित हेर्नु त, परिचित, यसरी हामी उच्चारण गर्ने अभ्यास गर्छौँ। फाटफुट्ट है, फाटफुट्ट भन्ने शब्द छ। ल हेर्नुहोस् त यसको उच्चारण, फाटफुट्ट, यसरी फाट एक पटकमा उच्चारण हुन्छ, ट अर्को पटकमा, फेरि फुट ट गरेर यसरी फाटफुट्ट शब्द चार पटकमा उच्चारण हुने रहेछ। विद्यार्थीहरू, अब हामीले यस्ता शब्दहरू कुनै पनि अलि नयाँ लागेका शब्दहरू देख्यौँ भने यो शब्द कसरी उच्चारण हुन्छ, कति ठाउँमा विश्राम गर्दै उच्चारण गर्न मिल्छ भनेर हामीले उच्चारण गर्ने अभ्यास गर्नुपर्छ है। ल, धेरै राम्रो। अब हामी शब्दार्थबारे छलफल गर्छौँ। अघि हामीले पाठको विषयवस्तु सस्वर पठन गर्दै गर्दाखेरिमा त्यहाँ राता अक्षरमा लेखिएका शब्दहरू थिए। अब त्यो राता अक्षरमा लेखिएका शब्दहरू तपाईहरूलाई धेरैको त अर्थ थाहा भइसक्यो है। केही शब्दहरूको अर्थ के होला त, यी शब्दका अर्थ जान्न पाए हुन्थ्यो भन्ने तपाईहरूलाई पक्कै पनि लागेको थियो। अब हामीले ती शब्दका अर्थबारे छलफल गर्छौँ। शब्दार्थ सिकौँ भनिएको छ। ल हेर्नुहोस् त, घना भन्ने शब्द छ। घनाको अर्थ के रहेछ? बाक्लो है। घना भनेको बाक्लो, घना जङ्गल थियो भनिएको छ है। अर्को शब्द छ मौन। मौन भनेको चुपचाप है, नबोलेर बस्नु, चुपचाप बस्नुलाई मौन भनिन्छ। अर्को शब्द छ आतंक। आतंक भनेको के रहेछ? भय है, भय, प्रकोप, डर है। जङ्गलमा बाँदरको आतंक थियो भन्यो भने त्यहाँ चाहिँ बाँदरको डर थियो, बाँदरको भय थियो भन्ने बुझ्नुपर्छ है। सामना, सामना भनेको मुकाबिला, मुठभेड। त्यस्तै गरी परिचित भन्ने शब्द छ। परिचित भनेको चिनिएको, चिनेको, जानेको। दीर्घकालीन, दीर्घकालीन भनेको लामो समयका लागि है, लामो समयका लागि। त्यस्तै गरी अर्को छ अल्पकालीन। अल्पकालीन भनेको छोटो समयका लागि। अब यो दीर्घकालीन र अल्पकालीन उल्टो अर्थ दिने शब्द पनि रहेछ है। दीर्घकालीन भनेको लामो समयका लागि, अल्पकालीन भनेको छोटो समयका लागि। विद्यार्थीहरू, हामीले पाठमा प्रयोग भएका शब्दहरूको अर्थबारे सिक्यौँ। अब हामीले यी शब्दका अर्थ बुझिसकेपछि शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ न है। केही शब्दहरू दिन्छु गुरुआमाले तपाईँहरूलाई, ती शब्दहरूलाई अर्थपूर्ण रूपमा वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ है। दिएका शब्दलाई वाक्यमा प्रयोग गरौँ भनिएको छ। यतापट्टि शब्द छन्, ती शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ। विद्यार्थीहरूले कापी कलम लिएर बस्नु भएको छ है। गुरुआमाले कुनै पनि शब्द देखाउने बित्तिकै तपाईहरूको मनमा लागेको कुनै एउटा वाक्य, त्यो शब्दलाई प्रयोग गरेर कुनै एउटा वाक्य बनाउनु होला। तपाईहरूले वाक्य बनाइसकेपछि वाक्यमा प्रयोग गरेको शब्दलाई रेखाङ्कन गर्न नबिर्सनु होला र तपाईहरूले बनाएको वाक्य अर्थपूर्ण चाहिँ हुनुपर्छ है। तपाईहरूले बनाएको वाक्यको अर्थ आउनुपर्छ। तपाईहरू तयार हुनुहुन्छ हैन? ल, तपाईहरूले कापी कलम लिएर बस्नुभएको छ। पहिलो शब्द गुरुआमाले तपाईहरूलाई दिन्छु घना है। घना शब्दको अर्थ हामीले भर्खरै छलफल गरेका छौँ। घना भनेको के हो? बाक्लो है। घना भनेको बाक्लो हो। अब यसको वाक्य बनाउनुहोस् त तपाईहरूले, के हुन सक्छ? हो, हाम्रो गाउँ नजिकै घना जङ्गल छ। तपाईहरूले बनाएको वाक्य र गुरुआमाले बनाएको वाक्य उस्तै उस्तै रहेछ। ल हेर्नुहोस् त, गाउँको नजिकै घना जङ्गल छ है। तपाईहरूले पक्कै पनि घना जङ्गल देख्नु भएको छ होला हैन? घना जङ्गलमा चराचुरुङ्गी बस्छन् भनेर पनि बनाउन सक्नुहुन्छ। तपाईहरूले आफ्नै तरिकाले वाक्य बनाउनु होला है। गुरुआमाले जस्तै बनाउनु पर्छ भन्ने छैन। अर्को शब्द छ प्रशस्त। प्रशस्त भनेको के होला? प्रशस्त भनेको धेरै है। हो, धेरै। अब प्रशस्त भनेको धेरै हो भन्ने अर्थ आउने गरी हामीले वाक्य बनाउनु पर्छ। तपाईहरूले वाक्य सोच्दै गर्नुहोला। अहिले भने गुरुआमाले बनाएको वाक्य हेर्नु त। बोट बिरुवालाई प्रशस्त पानी चाहिन्छ है। जसरी हाम्रो शरीरलाई हामी स्वस्थ हुन प्रशस्त पानी चाहिन्छ, त्यस्तै गरी बोट बिरुवालाई पनि प्रशस्त पानी चाहिन्छ। अर्को शब्दमा जाउँ, फलफुल। फलफुल हेर्नुहोस् त, बाँदरले जङ्गलका फलफुल खान्छन् है। बाँदरले जङ्गलका फलफुल खान्छन्। यसरी फलफुल शब्दलाई वाक्यमा प्रयोग गरियो। र गुरुआमाले हेर्नुहोस् त, यो घना, प्रशस्त, फलफुल आफूले प्रयोग गरेको शब्दलाई यसरी के गर्नुपर्ने रहेछ? रेखाङ्कन गर्नुपर्ने रहेछ है। गुरुआमाले रेखाङ्कन गरेकी छु। तपाईहरूले पनि वाक्यमा प्रयोग गरेर रेखाङ्कन गर्न नबिर्सनुहोस् है। अब यहाँ केही शब्दहरू छन्, ल हेर्नुहोस् त, संरक्षण, आतङ्क, उपाय, केही शब्दहरू तपाईलाई राखिदिएकी छु गुरुआमाले। अब तपाईहरूले संरक्षण, आतङ्क र उपाय यी तीनवटा शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुपर्छ। ल, तपाईहरूले एउटा शब्दको वाक्यमा प्रयोग गर्नुहोस् त। संरक्षण भन्ने शब्द छ। संरक्षणको अर्थ के होला? संरक्षणको अर्थ जोगाउने काम है, जोगाउने काम, बचाउने काम हो। अब संरक्षणलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है। तपाईहरू सबैले प्रयोग गरेको वाक्य फरक फरक हुन सक्छ। हामीले वन जङ्गलको संरक्षण गर्नुपर्छ है, हामीले फुलको संरक्षण गर्नुपर्छ, हामीले प्रकृतिको संरक्षण गर्नुपर्छ। यसरी तपाईहरूले फरक फरक किसिमका वाक्य बनाउन सक्नुहुन्छ। तपाईहरूले यी शब्दहरू पढेर आफ्नो मनमा लागेका वाक्यहरू बनाउनु होला। अब हामी अर्को क्रियाकलापमा प्रवेश गर्छौँ। हामीले अघिल्लो कक्षामा रोबोट गाउँ कथाको पाठ अनुच्छेद 1 देखि छैठौँ अनुच्छेदसम्म छलफल गरेका छौँ।
र आजको कक्षामा हामीले त्यसपछिका 15औं अनुच्छेदसम्म छलफल गर्यौं र यी विषयवस्तुहरू छलफल गरिसकेपछि यहाँ प्रयोग भएका वाक्यहरू ठिक छन् कि छैनन् है, कुन ठिक हुन् कुन बेठिक हुन् भन्ने विषयमा एकैछिन हामी फेरि चर्चा गरौँ है। ल हेर्नुहोस् त, निर्दिष्ट कथांश अनुच्छेद 1-15 का आधारमा दिएका वाक्य ठिक बेठिक छुट्याउँ। गुरुआमाले तपाईहरुलाई केही वाक्य दिन्छु र ती वाक्य ठिक हुन् कि बेठिक हुन् तपाईहरुले भन्नुपर्छ है। ल हेर्नुहोस् त, किसान टारमा हात्तीले दुःख दिन थालेको थियो। अब ठिक हो कि बेठिक हो भनेर सोच्नुहोस् मात्रै, एकछिन नभन्नु है। गाउँलेले बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागे। अर्कोमा छ, गाउँमा बाँदर पल्केको 9 वर्ष जति भएको थियो। हेर्नुहोस् है, कुन ठिक हो कुन बेठिक हो सोच्दै गर्नुहोला। बाँदर खानेकुरा खोज्न गाउँ पसेका हुन्, हो कि होइन होला? विशेषज्ञले समस्या समाधानका लागि 4 उपाय रहेको बताए। अब कुन कुन वाक्य ठिक हुन् कुन कुन वाक्य ठिक होइनन् तपाईहरुले पक्कै थाहा पाइसक्नु भएको छ है। मैले भन्छु भन्ने पनि तपाईहरुले सोच्दै हुनुहुन्छ। ल फेरि हामी पहिलो वाक्यबाट जाउँ। किसान टारमा हात्तीले दुःख दिन थालेको थियो, यो ठिक हो त? ठिक हो? होइन, सबैजनाले बेठिक भन्नुभएको छ है। त्यसो भए भन्नुहोस् त, किसान टारमा केले दुःख दिन थालेको थियो? हो, बाँदरले है। यहाँ त हात्तीले भनिएको छ, त्यसैले यो वाक्य बेठिक भयो। अर्को हेर्नु, गाउँलेले बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागे, यो ठिक हो कि होइन होला? हो, सबैजनाले ठिक भन्नुभएको छ, ठिक हो है। गाउँमा बाँदर पल्केको 9 वर्ष जति भएको थियो। अब कति वर्ष भएको थियो? एकैछिन अगाडि हामीले भनेका थियौँ है, चर्चा गरेका थियौँ है। गाउँमा बाँदर पल्केको कति वर्ष भएको थियो भनेर कथामा एकजना पात्रले विशेषज्ञसँग सुनाउँदै हुनुहुन्छ है। ठिक हो कि बेठिक होला? कसैले ठिक हो भन्नुभएको छ, कसैले बेठिक हो पनि भन्नुभएको छ। 9 वर्ष हो त? होइन है, 7 वर्ष जति भयो भन्ने छ है। त्यहाँ एकजनाले विशेषज्ञलाई सुनाउँदै हुनुहुन्छ है, त्यसैले यो वाक्य बेठिक भयो। बाँदर खानेकुरा खोज्न गाउँ पसेका हुन्, यो ठिक हो कि होइन होला? हो है, सबैले ठिक हो भन्नुभएको छ। खानेकुरा खोज्नका लागि गाउँ पसेका हुन्। त्यस्तै गरी विशेषज्ञले समस्या समाधानका लागि 4 उपाय रहेको बताए। हो त? गाउँलेसँग के भनेका छन् विशेषज्ञले? समस्या समाधानको उपाय छ, ती उपायमध्ये एउटा अल्पकालीन हो, अर्को दीर्घकालीन हो भनेर विशेषज्ञले बताएका छन्। त्यसैले कतिवटा उपाय रहेछन्? दुईवटा है, एउटा अल्पकालीन अर्को दीर्घकालीन। यहाँ त 4वटा उपाय भनिएको छ, त्यसैले यो बेठिक हो है, यो वाक्य बेठिक भयो। ल हामीले अहिलेसम्म पढेका विषयवस्तुका आधारमा ठिक बेठिक छुट्याउने अभ्यास पनि गर्यौँ। विद्यार्थीहरू, अब हामी यहाँहरूको अभ्यासको शब्द भण्डार खण्ड अन्तर्गत प्रश्न 1 बारे छलफल गर्छौँ। प्रश्न 1 मा दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेखौँ भनिएको छ है। अब यहाँ केही प्रश्नहरू छन्, ल हेर्नुहोस् त। कमा बाँदर वा अन्य प्राणीलाई तर्साउन खेतबारीमा मानिसको जस्तै आकार बनाएर राखिएको वस्तु, अब के होला है? यसलाई जनाउने एउटा शब्द छ है। त्यो शब्दबारे हामीले केही समय अगाडि छलफल गरेका थियौँ र त्यसको चित्र पनि हेरेका थियौँ। तपाईँहरूले पक्कै थाहा पाइसक्नुभयो। अहिले एकछिन नभन्नु होला, सोच्दै बस्नुहोला। अब हामी दोस्रो प्रश्नमा जान्छौँ। कुनै विषयमा विशेष ज्ञान भएको व्यक्ति है, कुनै विषयमा विशेष ज्ञान भएको व्यक्तिलाई के भनिन्छ? यसबारे पनि सोच्नुहोस् है। विद्यार्थीहरू, अब हामी प्रश्न कमा जाउँ त। बाँदर वा अन्य प्राणीलाई तर्साउन खेतबारीमा मानिसको जस्तै आकार बनाएर राखिएको वस्तु के होला? एकैछिन अगाडि हामीले यसको चित्र पनि हेरेका थियौँ। हो, स्याबास, तपाईँहरू सबैले एउटै स्वरमा बुख्याचा भन्नुभएको छ है। बुख्याचा है, हामीले यसबारे छलफल गरिसकेका छौँ। त्यस्तै गरी अर्को हेर्नु, कुनै विषयमा विशेष ज्ञान भएको व्यक्ति के होला त भन्नुहोस् त? हो, विशेषज्ञ है। गाउँमा विशेषज्ञ पठाइयो भन्ने हामीले पढिसकेका छौँ है। कुनै विषयमा विशेष ज्ञान भएको व्यक्ति विशेषज्ञ। त्यस्तै अब हामी प्रश्न गमा जान्छौँ। हेर्नु त, प्रश्न गमा कुनै निश्चित उद्देश्यका लागि बनेको समिति उद्देश्य पुरा भएपछि टुट्ने काम है। कुनै निश्चित उद्देश्यका लागि कुनै समिति बन्छ र त्यो उद्देश्य पुरा भइसकेपछि त्यो समिति टुट्छ र त्यसलाई जनाउने शब्द के होला त? तपाईहरुले सोच्दै गर्नुहोस् है। हामी प्रश्न घमा जान्छौँ। खाली जमिनमा रुख बिरुवा रोप्ने काम, यसलाई के भनिन्छ होला? त्यो बारे पनि सोच्नुहोस्। अब फेरि हामी गमा जान्छौँ। हेर्नुहोस् त, तपाईहरुले पक्कै थाहा पाइसक्नु भएको छ, कुनै निश्चित उद्देश्यका लागि बनेको समिति जुन चाहिँ उद्देश्य पुरा भइसकेपछि टुट्ने काम हुन्छ, त्यसलाई के भनिन्छ? भङ्ग है, समिति भङ्ग गर्ने भनिन्छ। त्यस्तै गरी अर्को छ खाली जमिनमा रुख बिरुवा रोप्ने काम, यसलाई के भनिन्छ? वृक्षारोपण है, वृक्षारोपण, रुख रोप्ने कामलाई वृक्षारोपण भनिन्छ। ल, अब हामीले शब्द भण्डारको प्रश्न 1 सँग सम्बन्धित रहेर केही कार्यकलाप पनि गर्यौं। अब हामी शब्द भण्डार खण्ड अन्तर्गतकै अन्य अभ्यासहरू गर्छौं। त्योभन्दा अगाडि तपाईहरूलाई गुरुआमाले एउटा प्रश्न गर्छु। तपाईहरूले यसभन्दा अघिल्ला कक्षामा समावेशक र समावेश्य शब्दबारे केही सुन्नुभएको छ कि छैन? ल भन्नुहोस् त। हो, पक्कै सुन्नुभएको छ है। अघिल्ला कक्षामा पनि तपाईहरूले समावेशक र समावेश्य शब्दबारे केही थाहा पाइसक्नु भएको छ। अब हामी त्यही तपाईहरूले त्यही जानेका कुरामा केही थप कुराहरू आज सिक्छौँ है। समावेशक शब्द के हो, कस्ता शब्दहरू समावेशक हुन्, कस्ता शब्दहरू समावेश्य हुन् भन्ने बारेमा हामीले केही कुराहरू सिक्छौँ र केही क्रियाकलाप पनि गर्छौँ है त। विद्यार्थीहरू, यहाँ गुरुआमाले केही चित्रहरू लिएर आएकी छु। ल हेर्नुहोस् त, तपाईहरूले चित्रमा के देख्नुहुन्छ? पहिलो चित्रमा हेर्नुहोस् के छ? हो, नौगेडी छ है, नौगेडी छ। त्यस्तै गरी दोस्रो चित्रमा के छ? औँठी है, औँठीको चित्र देख्नुहुन्छ। त्यस्तै गरी अर्को चित्रमा हेर्नुहोस् त, बाला रहेको छ है। यहाँ नौगेडी छ, यहाँ औँठी छ, यहाँ बाला रहेको छ। त्यस्तै गरी यहाँ के देख्नुहुन्छ? तिलहरी है। अब तपाईहरूले भन्नुहोस् त, नौगेडी, औँठी, बाला, तिलहरी यी सबैलाई जनाउने एउटै शब्द छ, के होला? ल भन्नुहोस् त। हो, गहना है। गहना भन्यो भने नौगेडी पनि बुझिन्छ, औँठी पनि बुझिन्छ, बाला पनि बुझिन्छ, तिलहरी पनि बुझिन्छ है। यी सबैलाई जनाउने एउटै शब्द छ, त्यो शब्द हो गहना। अब गहना शब्द समावेशक शब्द हो। अब गहना शब्दभित्र नौगेडी, औँठी, बाला, तिलहरी सबै शब्दहरू समेटिन आउँछन् है। यी सबै शब्दका अर्थ गहना शब्दभित्र समेटिन आउँछन्। त्यस्तै गरी हामी अर्को चित्रमा जाउँ। ल हेर्नुहोस् त, के देख्नुहुन्छ यहाँ? आँप छ है, पाकेको आँप छ। त्यस्तै गरी अर्को चित्र केराको रहेको छ। अर्को चित्रमा के देख्नुहुन्छ? लिची छ है। त्यस्तै गरी अर्को चित्रमा के छ? जुनार हो। ल हेर्नुहोस् त, आँप, केरा, लिची, जुनार यी सबै शब्दलाई जनाउने एउटै शब्द छ। के होला त्यो शब्दको नाम भन्नुहोस् त? हो, फल। ल हेर्नुहोस् त, यो फल भन्ने शब्दले आँपलाई पनि जनाउँछ, केरालाई पनि जनाउँछ, लिचीलाई पनि जनाउँछ अनि जुनारलाई पनि जनाउँछ है। यसलाई हामी फल अथवा फलफुल भन्न सक्छौँ है। फलफुल भन्यो भने आँप, केरा, लिची, जुनार यी सबै कुरा एउटै शब्दले फल भन्ने शब्दले जनाउँछ। त्यसकारण फल शब्द समावेशक शब्द हो। अब हामीले आँप मात्रै भन्यौँ अथवा लिची मात्रै भन्यौँ भने तिनीहरू चाहिँ समावेश्य शब्द रहेछन्। अर्को चित्रमा हेरौँ त, हामीले के देख्छौँ? यहाँ काग छ है, कागको चित्र छ, यहाँ परेवाको चित्र छ, यहाँ डाँफे छ, यहाँ जुरेली छ है। यति धेरै चराहरू छन्, काग, परेवा, डाँफे, जुरेली है। अब यी छुट्टै छुट्टै शब्दलाई जनाउने एउटै शब्द छ, त्यसको नाम के होला? हो, त्यसको नाम हो चरा। अब यो चरा शब्दले यी सबै कुरालाई जनाउँछ। अब यो काग, परेवा, डाँफे, चराको अर्थ यही चरा भन्ने शब्दभित्र समेटिन गयो, त्यसैले चरा शब्द समावेशक शब्द हो। त्यस्तै गरी अर्को चित्रमा हेरौँ, यहाँ लौका देख्नुहुन्छ है, लौका छ।
यहाँ बोडी छ, यहाँ करेला छ, यहाँ काउली छ है। यहाँ हेर्नुहोस् त, लौका, बोडी, करेला, काउली यी सबै कुरालाई जनाउनको लागि एउटै शब्दको प्रयोग हुन्छ। त्यो शब्द के होला? तरकारी है। तरकारी तपाईहरुले पक्कै पनि तरकारी खानुभएको छ है। यी तरकारीहरू है, तरकारी शब्दभित्र यी सबै शब्दहरूको अर्थ समेटिन आउँछ। त्यस्तै गरी अर्कोमा हेर्नुहोस् त, मखमली फुल छ है, मखमली छ, सयपत्री छ, लाली गुराँस छ, चम्पा छ है। ल हेर्नुहोस्, मखमली, सयपत्री, लाली गुराँस, चम्पा यी विभिन्न किसिमका फुलहरूलाई जनाउनको लागि एउटै शब्द प्रयोग हुन्छ। त्यो शब्द हो फुल। फुल। अब तपाईहरुले हेर्नुहोस् त, यी यहाँ प्रयोग भएका यी चित्रहरूमा प्रयोग भएका नामहरू के रहेछन्? समावेश्य रहेछन् र यिनीहरूलाई जनाउने एउटै नाम छ है। त्यो एउटै नाम यहाँ गहना, फल, चरा, तरकारी, फुल यी सबै नामहरू चाहिँ के रहेछन्? समावेशक शब्द रहेछन्। विद्यार्थीहरू, तपाईहरुले समावेशक र समावेश्य शब्दका बारेमा धेरै कुरा सिक्नुभयो। अब हामीले यही विषयसँग सम्बन्धित रहेर केही थप क्रियाकलाप गर्छौँ। अब हामी समावेशक र समावेश्य शब्दबीच जोडा मिलाउने क्रियाकलाप गर्छौँ। दिएका समावेशक र समावेश्य शब्दबीच जोडा मिलाउँ। विद्यार्थीहरू, हामीले भर्खरै समावेशक र समावेश्य शब्दका बारेमा केही कुरा सिकिसकेका छौँ। ल हेर्नुहोस् त, यहाँ एकातिर भाषा, नारी, जनावर, देश, अन्न, चरा जस्ता शब्दहरू छन्। अर्कोतिर हेर्नु, आमा, दिदी, भाउजू, नेपाली, मैथिली, संस्कृत, नेपाल, जापान, भुटान, धान, चामल, मकै, परेवा, काग, मयुर, बाख्रा, खसी, गाई है, यति धेरै शब्दहरू देख्छौँ। अब कुन शब्दको कहाँ कहाँ अर्थ जोडा मिल्छ त भनेर तपाईहरुले पक्कै सोचिसक्नुभयो है। अब भाषा एउटा समावेशक शब्द छ। अब यसका समावेश्य शब्दहरू खोजौँ त। भाषाको कुनसँग जोडा मिल्छ तपाईहरुले भन्नुहोस् त। हो, भाषा भनेको नेपाली, मैथिली, संस्कृत है, यिनीहरू चाहिँ भाषा हुन्। त्यस्तै गरी नारी, अब नारीभित्र के के कुरा पर्छ त? आमा, दिदी, भाउजू है। आमा पनि नारी हो, दिदी पनि नारी हो, भाउजू पनि नारी हो है। आमा, दिदी, भाउजू सबैलाई जनाउने एउटै शब्द छ नारी। त्यस्तै गरी अर्को हेर्नु जनावर। अब जनावरभित्र के के कुरा पर्छन्? हो, बाख्रा, खसी, गाई है। गाई, बाख्रा, खसी यी सबैलाई जनाउनको लागि एउटै जनावर शब्दको प्रयोग हुन्छ। त्यस्तै गरी अर्को छ देश भन्ने शब्द छ। अब देशभित्र के के पर्छन् त? नेपाल, जापान, भुटान है। अब नेपाल, जापान, भुटानलाई एउटै शब्द देशले जनाउँछ। त्यसैले देश समावेशक शब्द हो। नेपाल, जापान, भुटान आदि समावेश्य शब्द हुन्। अर्को हेर्नु अन्न भन्ने शब्द छ है। अन्नबाट अन्न समावेशक शब्द हो। अन्नभित्र के के पर्छ? हो, धान, चामल, मकै है। धान, चामल, मकै, कोदो, गहुँ, जौ यी सबै कुरालाई एउटै शब्दले जनाइन्छ अन्न। त्यस्तै गरी चरा है, हामी भर्खरै पनि चराका बारेमा त सिकिसक्यौँ है। चराभित्र परेवा, काग, मयुर जस्ता शब्दहरू पर्छन् है। हामीले समावेशक र समावेश्य शब्दका बीचमा जोडा मिलायौँ। विद्यार्थीहरू, यस तालिकामा यतापट्टि भएका यो भाषा, नारी, जनावर, देश, अन्न, चरा जस्ता शब्दहरू समावेशक शब्द हुन् र यता भएका शब्दहरू चाहिँ समावेश्य शब्दहरू हुन्। अब हामीले समावेशक र समावेश्य शब्दसँगै सम्बन्धित रहेर खाली ठाउँ भर्ने क्रियाकलाप गर्छौँ। तपाईहरूले यो क्रियाकलाप गर्नका लागि तयारी अवस्थामा बस्नुहोस् है। ल हेर्नुहोस् त, पुस्तकबाट मिल्ने शब्द छानी खाली ठाउँ भरौँ। यहाँ केही प्रश्नहरू छन् है। प्रश्न कमा हेरौँ, तरकारीको समावेश्य शब्द डट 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 हो। अब नदी, फर्सी, कान के होला सोच्नुहोस् है। खमा हेरौँ, सगरमाथा शब्दको समावेशक शब्द डट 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 हो। हिमाल, बाली, जङ्गल। गमा हेरौँ, फुल शब्दको समावेश्य शब्द डट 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 हो। बोट, लाली गुराँस, दाना। घमा हेरौँ, सुन्तला शब्दको समावेशक शब्द डट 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 हो। चिया, तरकारी, फलफुल। अब के होला त? पहिलोबाट जाउँ है।
तरकारीको समावेश्य शब्द के हो? ल, अघि भर्खर हामी छलफल गरेका थियौँ। तरकारीभित्र समावेश हुन आउने शब्द के होला? नदी, फर्सी, कान। के होला? स्याबास, सबैजनाले फर्सी भन्नुभयो है। फर्सी तरकारी हो। त्यस्तै गरी सगरमाथा शब्दको समावेशक शब्द है, सगरमाथा शब्दलाई जनाउने त्यसको समावेशक शब्द के होला त? हिमाल, बाली, जङ्गल हो। ल, सबैजनाले बुझिसक्नुभयो है, हिमाल भन्नुभयो। अर्कोमा हेरौँ, फुल शब्दको समावेशक शब्द डट डट हो। के होला त? भर्खरै हामीले चित्रबाट हेरेको फुल भनेको बोट हो त? पक्कै होइन। फुललाई जनाउने त्यसको समावेश्य शब्द के होला त? लाली गुराँस। धेरै राम्रो, लाली गुराँस हो। त्यस्तै गरी सुन्तला शब्दको समावेशक शब्द के होला? फलफुल है। सुन्तलाको समावेशक शब्द फलफुल हो। हामीले समावेशक र समावेश्य शब्दबारे धेरै कुरा सिक्यौँ। अब समावेशक शब्द भनेको के हो त? समावेश्य शब्द भनेको के हो त? त्यो बारेमा पनि हामीले एक एक वाक्य सिकौँ न त है। हामीले समावेशक शब्द, समावेश्य शब्दका विभिन्न क्रियाकलापहरू गर्यौँ। त्यसो भए अब समावेशक शब्द भनेको के हो त्यसबारेमा र समावेश्य शब्द भनेको के हो त्यसबारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, समावेशक र समावेश्य शब्दबारे सिकौँ भनिएको छ। समावेशक शब्द के रहेछ त? अन्य शब्दका अर्थलाई आफूभित्र समेट्ने शब्द नै समावेशक शब्द हो है। अन्य शब्दका अर्थ जस्तो सगरमाथा, अन्नपूर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा भन्यो भने त्यसलाई समेट्ने एउटै शब्द छ हिमाल। त्यो हिमाल नै समावेशक शब्द हो। त्यस्तै गरी अर्को समावेश्य शब्द छ। अन्य शब्दका अर्थमा समेटिन जाने शब्द नै समावेश्य शब्द हुन् है। जस्तो हिमाल भन्ने शब्दभित्र कञ्चनजङ्घा पनि पर्छ, सगरमाथा पनि पर्छ, हैन, माछापुच्छ्रे पनि पर्छ, अन्नपूर्ण पनि पर्छ। त्यसैले ती सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता शब्दहरू हिमाल शब्दका समावेश्य शब्द हुन्। विद्यार्थीहरू, हामीले समावेशक र समावेश्य शब्दबारे धेरै कुरा सिक्यौँ। आजको कक्षामा हामीले रोबोट गाउँ कथासँग सम्बन्धित रहेर कथालाई सस्वर पठन गर्ने अभ्यास गर्यौँ, नयाँ शब्दको उच्चारण गर्ने प्रयास पनि गर्यौँ, शब्दार्थबारे धेरै कुरा सिक्यौँ, वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गर्यौँ र हामीले केही बोध प्रश्नोत्तर पनि गर्यौँ र सँगसँगै समावेशक र समावेश्य शब्दबारे धेरै कुरा सिक्यौँ। विद्यार्थीहरू, आजको कक्षामा तपाईँहरू निकै सक्रिय भएर धेरै कुरा सिक्नुभयो। अब आउने कक्षामा हामीले यसै पाठका बाँकी रहेका अनुच्छेदहरूबारे छलफल गर्छौँ र त्यही पाठसँग सम्बन्धित अन्य क्रियाकलाप पनि गर्छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँहरूले अहिलेसम्म सिकेका विषयवस्तुबारे फेरि एकपटक पढेर, छलफल गरेर र रमाइला क्रियाकलापहरू गरेर बिताउनुहोस् है। नमस्कार।